लामो समयको बहसपछि आगामी वर्षको बजेटमा उल्लेख भए बमोजिम प्रहरीको उमेर हद पुनरावलोकनका लागि अध्ययन गर्न गृह मन्त्रालयले कार्यदल गठन गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने स्तरीय निर्णय अनुसार गृह मन्त्रालयका सहसचिव एवं कर्मचारी महाशाखा प्रमुख झक्क प्रसाद आचार्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको हो। गृहमन्त्री लामिछानेको सचिवालयका अनुसार कार्यदलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका डीआईजीपी, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानून उपसचिव, मन्त्रालयले तोकेको सुरक्षा विज्ञ र गृहका उपसचिव एवं प्रहरी कर्मचारी प्रशासन शाखा प्रमुख कृष्ण गैरे सदस्य सचिव रहने गरी कार्यदल बनाइएको हो। समितिलाई मौजुदा ऐन नियमहरूको अध्ययन गरी अन्य मुलुकका अभ्यासहरू समेतको आधारमा एक महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्ने कार्यदेश दिइएको छ। नेपाल प्रहरीको अवकाशको उमेर हद पद अनुसार फरक फरक छ। हाल नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू 58 वर्षमा अनिवार्य अवकाशमा जाँदैछन्। तर यी तीनवटै सुरक्षा निकायले भने उमेर हद बढाएर 60 वर्ष पुर्याउनु पर्ने लबिङ गर्दै आएका थिए। निजामती कर्मचारीको उमेर हद पनि हाल 58 वर्ष नै रहेको छ। संसदमा विचाराधीन संघीय निजामती सेवा विधेयकमा भने 60 वर्ष प्रस्ताव गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा सुरक्षाकर्मीहरूको अवकाशको उमेर हदलाई पुनरावलोकन गर्ने उल्लेख छ। बजेटमा भएको सोही व्यवस्था अनुसार गृह मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको हो। मंगलबार अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को बजेटको 258 नम्बरमा प्रहरीको सेवानिवृत्त उमेर पुनरावलोकन गरिने उल्लेख छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको संस्थागत सुदृढीकरण गरी दक्ष एवं व्यावसायिक बनाइनेछ। सुरक्षाकर्मीको सेवानिवृत्त हुने उमेर पुनरावलोकन गर्न अध्ययन गरिनेछ, उक्त बुँदामा भनिएको छ। हाल नेपाल प्रहरीमा महानिरीक्षकको उमेर हद 58, अतिरिक्त महानिरीक्षक एआईजी र नायब महानिरीक्षक डीआईजी को 56, एसएसपी र एसपी 55 वर्ष छ। नयाँ संघीय प्रहरी ऐनको मस्यौदामा महानिरीक्षकको उमेर हद 58, एआईजी र डीआईजी को 57, एसएसपी र एसपी को 56 र बाँकीको 55 वर्ष राखिएको छ। तर त्यसलाई समेत परिमार्जन गर्ने तयारी भइरहेको छ। संघीय प्रहरी ऐनको मस्यौदामा उल्लेख गरिएको उमेर हदको प्रस्ताव भन्दा भिन्न हुनुपर्ने भन्दै यसअघि नै प्रहरी प्रधान कार्यालयले उमेर हदको प्रस्ताव गृह मन्त्रालयमा पठाइसकेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार उक्त प्रस्तावमा महानिरीक्षकको उमेर हद 58बाट बढाएर 60 पुर्याउनु पर्ने उल्लेख गरिएको छ। उच्च प्रहरी स्रोतका अनुसार एआईजी र डीआईजी को 59, एसएसपी को 58, एसपी र डीएसपी को 57, इन्सपेक्टरको 56 र अन्यको 55 वर्ष उमेर हद राख्नुपर्ने प्रस्ताव प्रहरी प्रधान कार्यालयले गरेको छ। त्यस्तै 30 वर्ष सेवा अवधि हटाएर पदावधि र उमेर हदका कारण मात्रै अवकाश हुने प्रस्ताव गरिएको छ।